व्यक्तित्वहरू, विशेष गरेर यस महाउत्सवको आचार्यत्व गर्नुहुने हाम्रो आदरणीय हरिभक्त उपाध्याय गुरुलाई छुट्याइ लगायत सबैलाई जय श्री कृष्ण, जय श्री राधे को अभिवादन गर्दछु। राधे राधे। म दार्जिलिङ थिएँ, नवराज सरले मलाई फोन गर्नुभयो। म आज बिहान मात्रै आइपुगेको हो कार्यक्रम सकेर, फेरि पर्सि नै जाँदैछु, मेरो सिक्किम प्रोग्राम छ। बडा खुसी लाग्यो। हाम्रो सबैभन्दा पहिला मलाई फणेन्द्र गुरुले भन्नुभयो के छ समय भन्नुभयो। समयको मैले सोधेँ, यो समय मेरो खाली छ, म भइहाल्छ हजुरहरूले भनेको ठाउँमा भने अत्यन्त खुसी लाग्यो। अर्को कुरा, हामी बनारसमा बस्यौँ, इन्डिया बसेर पढेको मान्छे, नेपालमा त्यति यो गणेशको महत्त्वको बारेमा, गणेशको अरूको पनि छैन र पनि गणेशको बारेमा हामीले काहीँ सुनेका थिएनौँ। अब पुराणहरू गर्दाखेरि विनायक के अरे काठमाडौँमा अवस्थित अष्टविनायकहरूको बारेमा बडा व्याख्या पनि छ। धेरै ठाउँमा त मैले दुईटा विनायकमा त गएर के अरे गणेश पुराण वाचन पनि गरेँ। तर यहाँ यो प्राचीन तथा ऐतिहासिक गणेश धाममा यो कार्यक्रम गरिरहनु भनेको, भलै यो वर्ष हामी पहिलो वर्षको अवसरमा छौँ, पहिलो वर्ष हामी कसरी गर्ने अन्यलमा पनि हुन सक्छौँ, तर आगामी दिनहरूमा, आगामी वर्षहरूमा यसले हामीलाई धेरै कुरा सिकाउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यो सुरुवात गर्नु नै सबैभन्दा राम्रो हो। जुन कार्यको थालनी गर्दै हुनुहुन्छ, शुभारम्भ गर्दै हुनुहुन्छ, यसको लागि आयोजक समितिलाई पुनः धन्यवाद दिन चाहन्छु। शास्त्रमा कुरा गर्ने हो भने अब गणेश पुराणमा दुई खण्ड छन्, एउटा उपासना खण्ड, एउटा क्रीडा खण्ड। उपासना खण्डमा 92 अध्याय, उपासना खण्डमा, क्रीडा खण्डमा 155 अध्याय गरे जम्मा 247 अध्यायले गणेश पुराणमा गणेशजीको महिमा र लीलाहरूको वर्णन गरेको छ। उपासना खण्ड 92 अध्यायमा पूजाको विधिहरू छन्, कसरी पूजा गर्न सकिन्छ, के विधिले पूजा गरिन्छ, गणेशको पूजा गर्ने विधिहरू के के छन् त्यसको बारेमा उपासना खण्डमा आराधनाको विधि छन् भने क्रीडा खण्डमा विशेष गरेर गणेशजीले गर्नुभएको लीलाहरूको बारेमा बताएको छ। अब गणेशजीले गर्नुभएको लीलाहरूमा अघि कुरा आइसकेको छ। भगवान गणेशजी माताको गर्भमा बसेर 10 महिनापछि जन्मिएको गणेश होइन, होइन, किनभने प्रादुर्भाव अघि गुरुले कति राम्रो कुरा गर्नुभयो। तर यहाँ जन्मोत्सवको हिसाबले कुरा गर्ने हो भने गणेश चौथीलाई चाहिँ पार्वतीले जब भगवान गणेशको परिकल्पना गर्नुभएको थियो, जब कुमारको रूपमा, कुमारलाई चाहिँ पुत्रको रूपमा शिवजीले आफ्नो गणमा थापना गरेपछि साथी सङ्गीहरूले चाहिँ खोइ त तिम्रो त कोही पनि भएन त, शिवजीलाई त अगाडि पछाडि सेवा गर्ने संरक्षण दिने कुमारजी हुनुहुन्छ, तिमीलाई चाहिँदैन भनेर चाहिँ साथीहरूले भनेपछि पार्वतीले अनि सोध्नु कुरो त ठिकै हो, म त एक्लै दिनभरि कैलाशमा बस्नुपर्छ, मेरो त कोही पनि छैन त भनेपछि पार्वतीले स्नान गर्न जाँदाखेरि शरीरको मैललाई निकालेर फाल्ने क्रममा त्यही मैललाई चाहिँ बालकको रूपमा परिणत गरेर चाहिँ जब पछि शिवजीले शिर छेदन गरेर गणेशको शिर ल्याएर फेरि पुनर्जीवित गराउनु भयो, त्यसपछि चाहिँ विनायक गणेशको रूपमा, एउटा त गणेश भयो, एउटा विनायकको रूपमा भगवानलाई, यहाँ धेरै कथा आउँछ, विनायकको रूपमा भगवानको आविर्भाव भएको छ, धुन्नी विनायकको रूपमा भगवानको प्राकट्य भएको छ, गणेश पुराणमा धेरै अवतारहरू भगवानको बताएको छ भने यसरी चाहिँ भगवानको हामीले प्राकट्य महोत्सव मनाउने हो। अब भदौ शुक्ल चौथी विशेष गरेर गणेशजीको चाहिँ त्यो प्राकट्य भएको, आविर्भाव भएको दिन र विशेष गरेर विनायकको र ढुन्डीराजको पनि प्रादुर्भाव त्यही दिन भएको कारणले गर्दा पनि गणेश चौथीको महत्त्वपूर्ण छँदैछ। अब यो भूमिको महत्त्व चाहिँ गणेश पुराणको क्रीडा खण्डमा जसरी हामी भगवान कृष्णको बाललीला वर्णन गर्छौँ, त्यसै गरी गणेशको बाललीलाहरू यो भूमिमा विशेष गरेर यो ठिमुरा, रामनगर बाट लिएर गएर देवघाटबाट लिएर गएर शिवघाट पर्यन्त यति भूभागमा चाहिँ गणेशजीले गरेका लीला र क्रीडाहरूको बारेमा व्याख्या गरेको छ शास्त्रले। अहिले गुरुले भन्नुभयो गण्डक क्षेत्र, गण्डकको महिमा त अझै लामो छ, विस्तृत छ, तर यो विशेष गरेर गण्डकभित्रमा पनि यो परिधि चाहिँ भगवान गणेशले बाल लीला गरेको, बाल क्रीडा गरेको ठाउँको रूपमा चाहिँ यसलाई वर्णन गरिएको छ गणेश पुराणमा। त्यस कारणले अब यसका शास्त्रीय पाटाहरूको कुरा अब 3 दिनको कार्यक्रम हामी गर्दैछौँ, त्यति बेला सकेसम्म हाम्रो बुद्धि प्रगति जति भ्याउँछ मैले यहाँहरूलाई बताउनेछु। गणेशको चाहिँ लीला महिमा कसरी भगवानको प्राकट्य भयो, उत्सव भयो, यो विषयमा बताउनेछु। र अहिले निक्लेका विषयका कुराहरूमा चाहिँ केही रह्यो भने स्थानगत रूपमा यो समितिले लिएको चाहिँ अवधारणा, योभन्दा पूर्वमा भएका यज्ञ र अब हुने यज्ञ र अबका अवधारणाका बारेमा चाहिँ समितिबाट नै छर्लङ्ग पार्नुभयो भने अति उपयुक्त हुन्छ जस्तो लागेको छ। र यति भन्दै मलाई यहाँहरूले यो सुवर्ण अवसर विशेष गरेर चितवन, म पनि चितवनवासी नै भएको कारणले गर्दा पनि म यसमा खुसी छु र त्यसमा पनि हजुरहरूको साथ सान्निध्यमा रहेर यो ऐतिहासिक गणेश उत्सव चाहिँ यहाँले पहिलो वर्ष थालनी गर्दा यो पहिलो अवसर मैले पाउँदा चाहिँ म आफूलाई अत्यन्तै भाग्यमानी पनि ठानेको छु। यो अवसर यहाँले प्रदान गर्नुभयो, यसको लागि गणेशधाम संरक्षण सम्वर्धन समितिलाई पुनः धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हर हर महादेव।